मैले सङ्गठनलाई न्याय गरेको छु, व्यक्तिलाई अन्याय भएको होला, सबैलाई न्याय गर्न सकिँदैन नि। सीमित कोटामा सीमित व्यक्ति बढुवा हुन्छन्। त्यसकारणले अहिलेसम्म अवरुद्ध भएको बढुवा प्रक्रियालाई मैले अगाडि बढाएँ, सङ्गठनलाई न्याय भयो, व्यक्तिलाई अन्याय भएको होला। कतिपय योग्य मान्छेहरू पनि छुट्याउनाले म आफै पनि सन्तुष्ट छैन, तर कोटा सीमित थियो, बाध्यता थियो। फेरि बढुवाको कुरा मन्त्रीले गर्ने जस्तो बुझिरहेको छ यहाँ, मन्त्रीले गर्दैन। उनको अर्को बढुवा भएर यहाँसम्म आइपुग्दाको नम्बर हुन्छ, उनको योग्यताको नम्बर हुन्छ, उनले काम गरेको पर्फर्मेन्सको नम्बर हुन्छ, उनको नम्बरको आधारमा बढुवा हुने हो। मन्त्रीले नम्बर दिएर हुने होइन, उनीहरूले कमाएको आधारमा नम्बर हुन्छ, नम्बरको आधारमा बढुवा हुन्छ। विगतका प्रमुखहरूले के नम्बर दिएका छन् त्यसको आधारमा बढुवा हुने हो। आज आएर मैले चाहे जस्तो कसैलाई अगाडि ल्याउने कसैलाई पछाडि पार्न सम्भव हुँदैन। त्यसको विधि छ, विधिसम्मत हुने भएको हुनाले त्यो विधि अन्तर्गत आउँछ। मैले लोकप्रिय हुनलाई बोलेको पनि छैन, मैले मेरो कार्ययोजना बनाएको छु। त्यो लोकप्रिय हुनलाई बनाएको होइन, मैले चुनौती खडा गर्नलाई बनाएको, काम गर्नलाई बनाएको हो। मान्छेको बुझाइ फरक फरक होला, कसैले त्यहाँ लोकप्रिय हुन बुझायो होला, कसैले केही बुझायो होला। त्यसको कार्यान्वयन गर्दा त्यसको परिणामले त्यसको अर्थ राख्छ। त्यसकारणले अब कसले कहाँ भन्यो भनेर साना मसिना कुराको टिप्पणीको पछि लाग्नुभन्दा पनि काम गर्ने कुरा हो। म काम गरेर त्यसको आउने परिणामको जिम्मेवारी म आफै लिन तयार छु। हामी शान्ति प्रक्रियामा आएर हैन नयाँ ठाउँमा आएका छौँ। हामी आज हिजोका द्वन्द्वका पक्षधरहरू आज नयाँ ठाउँमा छ, नयाँ संविधान बनेको छ, सबैले त्यसलाई स्वीकार गरेको छ। हैन हिजो सत्तामा भएका पार्टीहरू र हामी विद्रोहमा भएका पार्टीहरू आज सँगै सरकारमा छ। त्यो कुरालाई आज जोडेर फेरि कोही आग्रह पूर्वाग्रह हुन्छ कि भन्ने आशंका, मनगढन्ती प्रश्न अथवा कसैलाई आशंका लाग्छ भने त्यो गलत कुरा हो, त्यो सम्भव छैन। चुनौती थुप्रै छन्, चुनौती छन्। अब कार्यान्वयन गर्नका लागि नै त्यो कुरा अगाडि ल्याइएको छ। त्यसमा आम जनताको सहयोग, समस्त ब्युरोक्रेसी, कर्मचारी सङ्गठन, सुरक्षा सङ्गठनको सहयोग, सञ्चारकर्मीहरूको सहयोग, सबैको सहयोग भयो भने त्यो कार्यान्वयन गर्न सकिन्छ भनेर नै प्रस्ताव मैले अगाडि बढाएको छु। त्यो पनि गलत कुरा हो। ती कारणले सडक दुर्घटना 200 रुपियाँ जरिवाना गरेर दुर्घटना रोकिने हुँदैन। सरकारले र सडकसँग सम्बद्ध धेरै निकायहरू छन्, सडक छ, ट्राफिक प्रहरीले त एउटा गाडीलाई वरपर पारिदिने मात्रै हो, अरू कामहरू सडकहरूले गर्छ। विभिन्न अन्य संस्थाहरू त्यहाँ जोडिएका छन्, नगरपालिका छ, महानगरपालिका छ, सम्बद्ध संस्थाहरू सबैले मिलेर अहिलेको सहरको आवागमनलाई, सहरको व्यवस्थालाई, सडकलाई राम्रो कसरी बनाउने भन्ने साझा जिम्मेवारी अन्तर्गत सानो हिस्सा नेपाल प्रहरीले, ट्राफिक प्रहरीले गर्ने गरेको छ। त्यसो भएर त्यो 200 रुपियाँ तिराएर दुर्घटना नै कम हुने भयो भने 500 तिराए पनि हुन्छ होला, त्यसो होइन। हामीले त सिस्टम विकास गर्ने हो, ट्राफिक लाइटहरू छैन लाइटहरूको व्यवस्था गर्ने हो, जनतालाई त्यो बाटोबाट हिँड्न सिकाउने हो, त्यसको लागि आवश्यक अरू शक्ति आफ्नो ट्राफिक प्रहरी लगाएको शक्ति परिचालन गर्ने हो। त्यसको बारेमा पनि मैले महानगरपालिकाको कार्यकारीको संयोजकत्वमा सम्बद्ध सबै पक्षको एउटा टिम बनाएर त्यसलाई सुधार गर्ने कार्ययोजनासहित अगाडि बढ्नको लागि मैले अनुरोध गरेको छु। उहाँहरू अगाडि बढ्नुभएको छ। ट्राफिक प्रहरीलाई अहिले एउटा नयाँ कमान्डसहित परिचालन हुने व्यवस्था मैले अहिले गरेको छु र त्यो नयाँ ढङ्गले अगाडि बढ्दैछ। तर हाम्रो सडक जस्तो छ अहिलेको अहिले चाक्लो हुन सक्दैन, त्यसलाई व्यवस्थित गर्ने कुरा हो। अहिले व्यवस्थित गर्ने कुरा, आकाशे पुलहरू छैन, ट्राफिक लाइटहरू छैन, ती समस्याहरू त्यसलाई हल गर्ने गरी एउटा दीर्घकालीन योजना पनि बन्दैछ। त्यसो भएर त्यो 200 रुपियाँले गर्दाखेरि बिग्रियो होइन कि अब त्यसलाई व्यवस्थित गर्न सक्यो भने, अनुशासनमा राख्न सकियो भने, अर्को ढङ्गले जनतालाई प्रशिक्षित गरेर गर्न सकियो भने राम्रो हुन्छ भनेर गरेको हो। सङ्घीय प्रहरी ऐन हामी बनाउँदैछौँ। सङ्घीय प्रहरी ऐन भनेको संविधानले प्रदेश प्रहरी बन्ने भन्ने कुराहरू निर्धारण गरेको छ। संविधानले स्पष्ट गरेको हुनाले सङ्घीय प्रहरी ऐन हामी बनाउँदैछौँ। प्रदेश स्तरको प्रहरी संरचना बन्छ अहिले, त्यसको लागि ऐन छैन, ऐनको व्यवस्था हुँदैछ।
सोही अनुसार अहिलेको संरचनागत ढाँचा बनाउने भनेर एउटा कमिटी हिजो बनेको थियो, कुबेर राणाको नेतृत्वमा, पूर्व आइजी कुबेर राणाको नेतृत्वमा। उहाँले पनि एउटा प्रतिवेदन पनि दिएको छ। त्यो प्रतिवेदन सहित हामीले एउटा अहिले हामी एउटा सङ्घीय ऐन बनाउँदैछौँ प्रहरी पुनर्संरचनाको लागि, सङ्घीय प्रहरी ऐन। त्यो सङ्घीय प्रहरी ऐनले निर्धारण गरे बमोजिम 7 प्रदेशमा प्रदेश क्षेत्रको प्रहरी पनि हुन्छ, अनि सङ्घीय प्रहरी पनि हुन्छ र स्थानीय प्रहरी, गाउँ प्रहरी, नगर प्रहरीको त संविधानले व्यवस्था गरेको जस्तो स्थानीय तहले गर्ने कुरा हो। प्रहरीको अहिले हेर्दाखेरि स्थानीय नगर अथवा नगर गाउँ पुलिस एउटा, प्रदेश पुलिस एउटा र सङ्घीय पुलिस एउटा भनेर तिनवटा पुलिसहरूको अवधारणा संविधानले परिकल्पना गरेको छ। त्यो आधारमा अहिले हामीले प्रदेश प्रहरी कसरी बनाउने, यो अहिलेको प्रहरीलाई प्रदेश प्रहरी र सङ्घीय प्रहरीमा कसरी कार्यविभाजन गर्ने, अधिकारहरू कसरी बाँडफाँड गर्ने भन्ने बारेमा छलफल गरेर ऐनको तयारीमा छौँ। अब यहाँ मान्छेको भिड छ। अब हाम्रो सिस्टमको समस्या जस्तो लाग्छ मलाई। सिस्टमको समस्याको कारणले मान्छे सिधै मन्त्री कहाँ आउने र मन्त्रीसँग आफ्नो कुरा राख्न चाहन्छ। यो कुराले हामी काम गर्न सक्दैनौँ, हैन? र सिस्टमबाट काम भइदिने अवस्था भयो भने मान्छे आइपुग्दैन, यहाँ आउनै पर्दैन। हामीले त्यस्ता सिस्टमहरू बनाउन आवश्यक जसले गर्दाखेरि जनताको काम आफ्नो ठाउँबाट होस्। सानो कुरा चौकीमा भन्ने कुरा गृहमन्त्री कहाँ आउनुपर्ने अवस्था छ, सानो जिल्ला प्रशासनमा गर्ने कुराहरूलाई यहाँ आउनुपर्ने कुरा छ। कतिपय त यसो न्यु बनाएर भेट्न आउने पनि हुन्छ, कतिपय साँच्चै त्यहाँ काम नहुँदाखेरि यहाँ आइपुग्छ एउटा आशा गरेर। त मुख्य कुरा हामीले हाम्रो सिस्टमले प्रष्ट रूपमा काम गर्ने अवस्था सिर्जना गर्दाखेरि यो बोझ घटाउन सकिन्छ। तर अहिलेको कुरा के छ भने बिहानदेखि साँझसम्म मान्छे नै भेट्नुपर्ने अवस्थाले गर्दाखेरि नीतिगत कुराहरू, अन्य कुराहरू गर्नमा एउटा खालको समस्या पैदा भइराखेको छ। कति बेला अरू काम गर्ने भन्ने एउटा चुनौती छ हामीलाई। आइरहेको मान्छे नभेट्दा पनि रिसाउँछ, कहाँ कहाँबाट आइराखेको हुन्छ, देशको विभिन्न कुनाबाट आइराखेको हुन्छ, दुःख गरेर यहाँ आइपुगेको हुन्छ, नभेट्न पनि मिल्दैन, भेट्दाखेरि पनि अरू काम हुँदैन। तर यसलाई मैले एउटा सिस्टमबाट हल गर्ने सोचेको छु र निश्चित समय मात्रै भेट्ने उनीहरूलाई र एउटा सिस्टमबाट उनीहरूको काम सम्बन्धित ठाउँबाट हुने गरी व्यवस्था गर्न मैले केही गरेको पनि छु। टोल फ्री नम्बरमा गर्नुहोस्, समस्या परे त्यहीँबाट हल गरिदिन्छु भन्न पनि भनिएको छ। तर त्यसको अझै कार्यान्वयन त भइरहेछ, त्यसमा विश्वस्त नभएर होला सिधै आउने र भेट्ने कुरा हुँदाखेरि त्यसले काममा थोरै बाधा पारेकै छ। कायापलट अहिले एकैछिनका हुँदैन। मैले गृह प्रशासन सुधार मार्गचित्र भनेर 84 बुँदे कार्ययोजना अगाडि ल्याएको छु। त्यो कार्ययोजना कार्यान्वयन हुँदाखेरि आधारभूत रूपमा तपाईँले भने जस्ता समस्याहरूलाई समाधान गर्न सकिन्छ प्रारम्भिक रूपमा। र काम गर्ने इच्छा शक्ति पनि चाहिन्छ। सबै कुराको तालमेल मिलाउन जरुरी छ। र मुख्य कुरा फेरि पनि कुरा के हो भने आम जनतालाई जोड्ने हो, प्रहरीलाई जनतासँग जोड्ने हो, हैन? र तल्लो तहका प्रहरी कर्मचारीलाई उत्साहित र उनको मनोबल उच्च पार्ने हो र जनताको काम गर्ने, सेवा गर्ने हो भन्ने एउटा मान्यतामा उहाँहरूलाई जनतासँग जोड्यो भने र उपल्लो तहबाट पनि जिम्मेवारीपूर्ण तरिकाले त्यो कुरालाई अगाडि लग्यो भने प्रहरीको सुरक्षा क्षेत्रमा सुधार हुन्छ। जिल्ला प्रशासन कार्यालयहरूले पनि जनताप्रति उत्तरदायी भएर गर्ने कामहरूलाई अझ व्यवस्थित गरेर जनतालाई सेवा घर घरमा पुर्याउने अवस्था अहिले त स्थानीय तहहरू पनि छ। अब त्यहाँ कसरी पुग्ने भन्ने समस्या पनि छ। त्यहाँको जनप्रतिनिधि मार्फत त्यहाँका कामहरूलाई समाधान गरिदिने गरी मात्र पुर्यायो भने त यसरी एउटा सिस्टमको विकास गरेर अहिलेको आवश्यकता अनुसार गयो भने केही सुधार गर्न सकिन्छ। ठुलो चमत्कार भन्ने कुरा होइन कि केही सुधार गर्न सकिन्छ जसले जनताले ढुक्कसँग आफू बाँच्न सक्ने, आफ्नो पेसा व्यवसाय राम्रोसँग चलाउन सक्ने, शान्ति सुरक्षाको अनुभूति गर्न सक्ने र आफ्ना कामहरू सजिलै भएको उनीहरूले देख्न पाए भने त्यही नै एउटा महत्त्वपूर्ण सुधार हुनेछ।